नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको अङ्कमा हामी मूलतः जुम्ला कर्णालीमै केन्द्रित भएर संवाद गर्छौँ। जुम्ला जिल्लाका राप्रपाका नेता बुलन्द शाही आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। मैले यसपटक बुलन्द शाहीलाई चुरो बहसमा बोलाउनुको मुख्य अर्थ चाहिँ केही समय अगाडि नवयुवराज हृदयेन्द्रले जुम्लामा गएर एउटा भ्लग बनाउँदा जुन किसिमको चर्चा परिचर्चा भयो, केही गाली गर्नेहरू पनि देखिए र गाली जुम्लाकै सांसद छिरिङ ले समेत गर्नुभयो, छिरिङ लामाले समेत गर्नुभयो। उहाँले भोटे कुकुरको सन्तान छाउरो समेत भन्न भ्याउनुभयो। आखिर नवयुवराज हृदयेन्द्रले जुम्लामा गएर बिगारेको के थियो र उहाँले त्यो भ्लग खिच्दा, उहाँले त्यो दृश्यहरू विश्वव्यापी गराउँदा त्यहाँनिर के कमजोरी भयो, के गडबडी भयो अथवा उहाँको विरोध गर्नुपर्ने कारण के थियो? आफ्नै पुर्खाले बनाएको मुलुकको एउटा कुनै ठाउँमा गएर राजाको सन्तानले भिडियो बनाउँदा जुम्लामा के त्यस्तो अप्ठ्यारो पर्यो, म बुलन्द शाहीसँग जान्नेछु। सँगै जुम्लाबाट जितेर आउनुभएका माननीय ज्ञानबहादुर शाही निकै चर्चामा हुनुहुन्छ, निकै युवाहरूका माझमा लोकप्रिय हुनुहुन्छ। जुम्लाले त्यस्तो व्यक्ति पाएको छ जो इनर्जेटिक युवा हुनुहुन्छ। मेरो पनि उहाँसँग धेरै सङ्गत भएको थियो। पछिल्लो समय माननीय भइसकेपछि त उहाँले मान्छे देख्नुहुन्न, तैपनि उहाँले जितेर आइसकेपछि जुम्लामा जे भइराखेको छ, कस्तो छ, जुम्लामा उहाँले माओवादीसँग, काङ्ग्रेससँग, एमालेसँग पैठोजोरी खेलेको निकै देखिन्छ। विकास निर्माण गरेका कुराहरू उहाँले आफ्नो सामाजिक सञ्जालमा राख्नु भएको छ। अहिले अमेरिकामा हुनुहुन्छ ज्ञानबहादुर शाही। जुम्लाको एउटा ठिटो अमेरिकासम्म पुग्नु जुम्लावासीको लागि गौरवको कुरा पनि होला। के छ वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा बुलन्द शाही जो ज्ञानबहादुर शाहीलाई चुनाव जिताउनका लागि अहोरात्र खटिनुभयो र उहाँको निम्ति चुनाव जिताउनका लागि खटिने मात्र होइन, चुनाव जिताएर पनि पठाउनु भयो। के छ आज जुम्लाको अवस्था? यिनै विषयमा केन्द्रित भएर म बुलन्द शाहीसँग चुरो बहसमा संवाद गर्दैछु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा बुलन्द शाहीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद हजुरलाई।
तपाईँहरू त साह्रै भाग्यमानी भाग्यशाली जुम्ली दाजुभाइहरू जस्तो लाग्छ। जति बेला जुम्लाका माननीयहरूको बारेमा चर्चा परिचर्चा हुँदैन थियो, योभन्दा अगाडि गजेन्द्र महत हुनुहुन्थ्यो सायद, उहाँ संसदमा बोल्दा बोल्दै रुनुहुन्थ्यो, यहाँलाई थाहा छ।
हजुर हजुर, माओवादीको हुनुहुन्थ्यो।
चाबी लगेर संसद नै खोल्नुहुन्थ्यो, उहाँले अनेक गर्नुहुन्थ्यो। उहाँसँग पनि मैले संवाद गरेँ। अहिले ज्ञानबहादुर शाही पाउनु भएको छ। केही दिन अगाडि नवयुवराज हृदयेन्द्र जुम्ला पुगेर भ्लग बनाएर देश विदेशमा त्यो कुरा चर्चा भएको छ। के छ जुम्लाको हालचाल, के छ जुम्ली जनताहरूको खबर, उहाँहरूको स्थिति स्तर उन्नति हुन थाल्यो हो अब जुम्लाको? मैले यहाँबाट सुरुवात गरेँ।
जुम्लाको स्तर उन्नति नभएको होइन, धेरै भएको छ। तपाईँको विकास भन्ने कुरा कस्तो हो भने सजीव हो कि सजीव जस्तै हो। कसैले म गर्दैन भने पनि भइरहन्छ होइन, कसैले अलिक गर्छु भनेर इन्ट्रेस्ट दिएर गरे अलिक छिटो हुन्छ, बढी हुन्छ, समस्या के अरे फरक भने त्यति मात्र हो होइन। साबिकको कर्णाली साबिकको जुम्लाभन्दा अहिले अब निकै नै विकसित चाहिँ भयो होइन, भएको नभएको होइन। तर त्यहाँनिर चाहिँ मानसिकता अलिकति समस्या आयो कि अहिले पछिल्लो चरणमा के समस्या आयो भने राजपरिवारको चाहिँ मान्छेहरू पाइलो टेक्दैमा भिडियो फोटो बनाउँदैमा बिग्रियो त के त होइन, कि चाहिँ योभन्दा पहिला कर्णालीको कस्तो फोटो भिडियोहरू बेचिन्थ्यो भने भोकमरी, गरिबी होइन, खान नपाएको टाइपको हुन्छ नि, गाउँघरतिरको फोहोर मैला सबै त्यो बेचेर तपाईँको चाहिँ इन्टरनेसनली प्रपोजल बनाएर एनजिओ आइएनजिओलाई चाहिँ दिएर डलर कमाउने खेती हुन्थ्यो होइन। अब ए 5-7 वर्ष भयो, 5-7 वर्ष भयो। अब जस्तो नवयुवराज हृदयेन्द्र सरकारले अस्ति बनाएको भ्लग होइन, त्योभन्दा पहिला चाहिँ सिर्जना सिजुहरू या त्यो भ्लगरहरू गइरहेको थिए। 4-5 वर्ष भयो जुम्लादेखि रारासम्मको चाहिँ राम्रो भिडियोहरू आउनु थालेको होइन। यो राम्रो भिडियो आउँदै आउँदै गर्दाखेरि ती अब फोटोहरू नबिग्रिने भए, बिक्री नहुने भए, हामीले कमाउन नपाउने भयो भन्ने टेन्सन हो कि होइन, कि चाहिँ तपाईँको अब चाहिँ यस्तो यस्तो चाहिँ उनीहरूको एसिस हुने भयो, हामीले खेल्न नपाउने भयो भन्ने हो कि होइन। दरबारको चाहिँ तपाईँको राजपरिवार जुम्ला गएर केही गर्छु भन्दा खासै नराम्रो त होइन नि होइन र, स्वच्छ छविका साथ जानुभयो उहाँहरू होइन। त्यसैले त्यसमा एकदमै भोटे कुकुरको छाउरो जस्तो भनेको छ होइन।
तर तपाईँले अघि भन्नुभयो नि अहिले जुम्लाको स्थिति फेरिएको छ, बदलिएको छ। 240 वर्षको राज संस्था हुँदा जुम्लाको स्थिति बर्बाद थियो। त्यहाँनिर छिरिङ ल्यामुले लेख्नु भएको पनि छ सामाजिक सञ्जालमा कि उहाँले बहादुर शाहको नायबीमा जसरी राजेन्द्र लक्ष्मीहरूले रणबहादुर शाहलाई नायबी दिएर जुम्लामा गएर जुम्ली जनताहरूको जसरी हत्या गरे, जसरी जुम्ली जनताहरूलाई त्यहाँबाट खेदे अथवा त्यहाँ कब्जा गरे, त्यही शैलीमा अहिले हिमानी शाह चाहिँ नवयुवराजको एउटा नायबी बनेर गएको र उहाँले चाहिँ भोटे कुकुरको छाउरोको रूपमा सङ्केत गरेर हिजो 240 वर्षको शाहवंशीय परम्पराकै कारण जुम्लाको अकुत रिसोर्सेसहरू ल्याएर राजदरबारमा मस्ती गरेकाहरूले फेरि त्यहाँ एकपटक गणतन्त्र आइसकेपछि हामीले जुन विकास गऱ्यौँ, तपाईँले पनि स्वीकार्नुभयो, अहिले बदलिएको छ जुम्ला, फरक भएको छ जुम्ला, हिजोसम्म बर्बाद पारेको जुम्लामा आज आएर भिडियो बनाउने कुनै अधिकार छैन भन्ने तरिकाले प्रस्तुत भएको त यहाँले सुन्नु भएको छ।
त्यसो होइन, त्यसो होइन।
के हो त खास?
कसो हो भने यसो हो, 240 वर्ष राज संस्थाले राजतन्त्रले मतलब उ गर्दै गर्दा जुम्ला विकासै नभएको, बजेटै नभएको थियो र भने अवस्था अनुसारको त थियो नि। त्यहाँ परिकल्पना हेर्नुहोस् न, प्रत्येक चाहिँ तपाईँको गाविस हुन्थ्यो त्यो बेला होइन, गाविस नै हुन्थ्यो त्यहाँ, गाविस हुन्थ्यो, गाविस अन्तर्गतका साना वडा हुन्थ्यो त्यो बेला होइन।
गाउँ पञ्चायत, गाउँ गाविस,
अनि त्यसपछि प्रत्येक गाविसमा एउटा स्कुल, एउटा स्वास्थ्य चौकी, मेन आधारभूत आवश्यकता भन्ने त्यो बेला शिक्षा र स्वास्थ्य होइन। त्यो परिकल्पना त एउटा थियो नि नेपालभरि, त्यो कसले गरेको त होइन? अहिले जस्तो जे गर्दाखेरि पनि खाइहाल्ने टाइपको त थिएन नि त्यो बेला। निस्वार्थ एकदमै सेवाकै लागि गरिएका कुराहरू हुन् तिनीहरू। प्रत्येक उसमा एउटा शिक्षाको लागि स्कुल थियो होइन, स्वास्थ्यको लागि हेल्थ पोस्ट थियो होइन। जुम्लामा विकास भन्नुहुन्छ भने जुम्लाको चाहिँ एकमात्र कर्णालीको पहिलो विमानस्थल जुम्लामा, राजाकै पालामा जुम्लामा कर्णालीको सबसे पहिलो विमानस्थल जुम्लामा बन्यो होइन।
राजाकै पालामा भएको हो।
केटिएसको कुरा हेर्नुहोस्, राजाकै पालामा बनेको। त्यहाँ त तपाईँको साबिकको कर्णालीका सबै जिल्लाबाट त्यहाँ पढ्न आउने थिए नि। अहिले त तपाईँको त्यो कर्णाली स्कुलको प्रोडक्टहरू नभएको नेपालभरि कुनै पनि सायद यो टेक्निकल सरकारी केन्द्रहरूमा त्यो त्यहाँको प्रोडक्ट नभएको कुनै त्यस्तो ऊ छैन होला, अफिस छैन होला। त्यसरी उत्पादन हुन्थ्यो त्यहाँबाट होइन। अनि त्यसपछि कर्णाली राजमार्ग हेर्नुहोस् होइन, तत्कालीन राजा ज्ञानेन्द्र वीरविक्रम शाहले पुरा लादेरै म चाहिँ जसरी पनि जुम्लासम्म राजमार्ग पुर्याउँछु भनेर आर्मीलाई ठेक्का दिएर नगराएको भए अहिलेसम्म सायद त्यो जुम्लामा बाटो पुग्थ्यो कि पुग्थेन, पुग्थ्यो, तर अहिलेसम्म कस्तो अवस्थामा पुग्थ्यो भन्ने कुरो हो। त्यो बेला बनाएको बाटो 4 मिटरको बाटो छ भने अहिलेसम्म राम्रोसँग 6 मिटरको बनाउन सकेका छैन यिनीहरूले। अनि विकास गर्यो, के विकास गर्यो भन्ने भन्नुहोस् न। खालि नेपाल विकास भएन, विकास भएन, विकास भएन, नेपाल त्यति स्थितिमा दगुर्दै गर्दाखेरि
तर 240 वर्षको राज संस्था हुँदा विशेष गरी कर्णालीलाई र त्यसमाथि जुम्ला हुम्लालाई त अपेक्षा अनुरूप विकास नगरेर उपेक्षित त गरिएकै हो नि, होइन र?
हजुर उपेक्षित गरियो भन्दा पनि अब यसो छ, कुनै
अब तपाईँको बहुदल आएपछि नै जुम्लाले काजुली फेर्न थाल्यो, तपाईँले भने जस्तो बाटो 46को परिवर्तनपछि नै गयो, अझै 62-63को परिवर्तनपछि त छिरिङ लामुको भाषालाई सापट्टि लिने हो भने घर घरमा इन्टरनेट गएको छ होइन, गाडी गएको छ, सबै सुविधा भएको छ। आज जुम्ला हिजोको जुम्ला जस्तो रहेन। यो त सबै गणतन्त्रको योगदान हो, लोकतन्त्रको योगदान हो।
त्यसो होइन,
हामीले बनाइसकेको जुम्लामा गएर भिडियो खिचेर देश विदेशमा पठाएर त्यो पनि आफ्ना नियोजित पत्रकारलाई अथवा नियोजित खिच्ने मान्छेलाई त्यहाँ लगेर यस्तो गर्नुको कुनै तुक छैन। यो हामीले बनाएको जुम्ला हो, हामी गर्छौँ भनेर उहाँले भन्नुभयो।
विश्व मानचित्र हेर्नुहोस् न, विश्व मानचित्र हेर्दाखेरि तपाईँको चाहिँ यो विकासको कुरा छ नि, बाटोघाटोदेखि लिएर विकासदेखि लिएर राजसंस्था राजा हुने बेलाको विश्वका धेरै देशका उदाहरणहरू हेर्नुहोस् होइन। राजसंस्थाले राजतन्त्रले यहाँ यतिको विकास गर्दै गर्दाखेरि होइन, जुन अब यसो छ काठमाडौँ सीमित भए पनि होइन, जुम्लासम्म दूरदराज भए पनि त्यो बेला विकासको एसिस चाहिँ पुगेको थियो कि बजेट गएको थियो, नगए होइन, त्यो अवस्था अनुसारको बजेट गएको थियो होइन। विश्व चाहिँ तपाईँको नेपालमा राजाहरूले शासन गर्दै गर्दाखेरि अरू विश्वका अरू विकसित देशहरू जुन छन् नि तिनीहरू कहाँ थिए भनेर हेर्नुहोस् न होइन। त्यो बेला त लगभग लगभग उही सिनेरियोमै थिए नि धेरै देशहरू होइन। अरू कुरै नगर्नुहोस् होइन, रोमानिया हेर्नुहोस् होइन, हाम्रोभन्दा त्यो बेला हाम्रोभन्दा एकदम तल्लो स्तरको देश हो, अहिले रोमानिया कहाँ पुगिसक्यो होइन। नजित्या हुन् माओवादीले चाहिँ तपाईँको 64 सालमा बहुमत नपाएको हो होइन, बहुमत त पाएको हो नि, त्यो बेला गर्नु पर्थ्यो त, सिक्न हो भन्ने भनेर चाहिँ उम्किन पाइन्छ कसरी?
त्यसपछि गरे भन्नुहुन्छ क्या उहाँले?
त्यही 64मा बहुमत पाइसकेपछि के गरे त माओवादीले होइन? तपाईँहरू भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने भ्रष्टाचार गर्नु 2052मा माओवादी निस्किसकेपछि देश अस्तव्यस्त भयो होइन, माओवादीले द्वन्द्व घोषणा गरिसकेपछि देश अस्तव्यस्त भयो होइन। 2060-62बाट चाहिँ भ्रष्टाचार 60-62देखि 75-76सम्म नेपालको सायद कसैले डाटा निकाल्छ भने त्यो टाइम हो कि सबभन्दा धेरै भ्रष्टाचार भएको भने टाइम त्यो हो कि कालो धनहरू लुकाएको भने त्यो बेला हो कि।
अनि आज के छ त जुम्लाका दाजुभाइको हालखबर? जस्तो पढाइमा के छ, स्वास्थ्यमा के छ, होइन, त्यहाँको रोजगारीमा के छ, त्यहाँको मान्छेहरू जस्तो मैले एकपटक जुम्लाबाट यहीँ शिलाजित बेच्न आउनुभएको, मार्सी बेच्न आउनुभएको एकजनालाई मैले बेच्न आएको बेला अन्तर्वार्ता ल्याएको, लाखौँ मान्छेले हेर्नुभयो, मैले चिन्दै नचिन्ने मान्छे।
हजुर,
अहिले के छ? उहाँले भन्नुभएको थियो जुम्लाका मान्छेहरू विदेश कम जान्छन्, त्यहीँ रोजगारी छ, त्यहीँ हामीलाई सबै कुरा भने जस्तो छ भन्नुभएको थियो। के छ स्थिति?
यस्तो छ, अब मेन हाम्रो दुर्भाग्य चाहिँ कस्तो हो भने केन्द्रीय राज्य यो राजधानीबाट हामी अलि टाढा भयौँ, समस्या त्यो भयो होइन। अनि अर्को कुरा विदेश हामी नजाने के थियो भने एउटा स्कुलिङ हुन्छ नि तपाईँको, स्कुलिङ गाउँको मान्छेले के गरिरहेछन् प्रायः त्यतैतिर ध्यान हुन्छ नि, एक्स्ट्रा खासै हुँदैन नि होइन। कोही स्कुल सरकारी स्कुल गइरहेछन् भने त्यतै सिस्टम हुन्छ होइन। कसैलाई चाहिँ नेपालगञ्ज नै प्यारो लाग्छ भने नेपालगञ्ज जान्छन् होइन, कसैलाई काठमाडौँ त्यस्तो आफूलाई पाएक पर्ने भन्ने हुन्छ। पहिला पुर्खादेखि नै तपाईँको कस्तो थियो भने हाम्रो कर्णालीबाट रोजगारको सिलसिलामा इन्डिया नै जाने कुरो थियो होइन, इन्डिया नै जान्थे। अहिले पनि लगभग लगभग हाम्रो दाजुभाइहरू इन्डिया नै जान्छन् होइन, विदेश त जान्छन्, अहिले चाहिँ बढाएको छ, लगभग लगभग 2-4 वर्ष भयो होइन।
विदेश छैन? अनि त्यहाँको शिक्षाको स्तर के छ, स्वास्थ्यको स्तर के छ? यो त अहिले परिवर्तनपछि भयो होला नि त, अहिलेका नेताहरूले गरेका छैनन्।
शिक्षा स्तर त उस्तै त हो नि। शिक्षा स्तर नेताहरूले गर्ने सरकारी स्कुलहरूको स्तर बढाउनु पर्ने हो होइन।
त्यहाँका जनताको पीडा के हो त, समस्या के हो, उनीहरूले के चाहन्छन् त जुम्लाका जनताले?
यसो छ, जनताहरूले के चाहन्छन् भने
दोस्रो दर्जाको नागरिकहरूमा हेरियो कर्णालीका मान्छे राजपरिवारले भन्छन् क्या अहिले
राजपरिवारले त्यसरी हेरेको छैन। एउटा भ्रम के छ भने त्यो बेला चाहिँ तपाईँको चाहिँ बहादुर शाहले जुम्लालाई जित्दै गर्दाखेरि छलकपट गरे भन्ने कुरो छ। अब यसो छ, युद्धमा त कुनै छल हुन्छ कुनै कपट हुन्छ होइन र। अनि त्यसपछि त्यो बेलाको त्यो युद्धलाई निहाल्ने हो भने त त्योभन्दा क्रूर त यो माओवादी द्वन्द्वकालमा भयो नि। तपाईँलाई एउटा म कहानी बताउँछु माओवादीको होइन। गाउँमा कार्यक्रम हुँदाखेरि गाउँमा चाहिँ तपाईँको कार्यक्रम हुन्छ माओवादीको, राति गर्छन् होइन, राति गर्छन्, 50 जना जस्तो आए ल मानौँ, 50 जना माओवादी आउँदाखेरि त्यहाँ गाउँमा घर कति विभाजन गर्छन् खाना बनाउने गाउँको मान्छेलाई कि मन गर्थे, मन होस् नहोस्, खुवाउन मन होस् नहोस्, तपाईँको घर उ त्यो मेरो घर यो त्यो यो हो भने ल तपाईँकोमा दुईजना है आज खाना बनाउनुलाई भयो, बनायौँ खुवायौँ होइन।
गर्थे भनौँ,
कहिलेकाहीँ अनएक्सपेक्टेड उनीहरूको मान्छे थपिन्छन् एउटा गाउँमा कुनै गाउँमा होइन, त्यो बेला थपिए। त्यसपछि पहिलोको आएको माओवादीलाई चाहिँ 3-4 जना आएकोलाई चाहिँ भात पकाए खुवाए मान्छेले होइन, भात पकाए खाए। अब फेरि थपिए नि मान्छे होइन, त दुईजना अरू पकाइदिनुहोस् है भनेपछि भात पकाउने टाइम भएन, राति भइसक्यो त्यो त होइन। अनि रोटी थियो आफैले खाने बनाएको रोटी दिए होइन, त्यो बेला खाए। अनि उनीहरू दुईवटा ग्रुप त्यो कार्यक्रम स्थल गएर कुरा हुन्छ, के खुवाए भन्ने कुरा हुन्छ, मैले भात खाएँ मैले रोटी खाएँ भनेपछि त्यही न्युमा तैँले यसलाई भात खुवाइस् मलाई रोटी खुवाइस् भनेर कुट्याएसम्म रेकर्ड छ क्या, त्यतिसम्म दर्दानक दिएर रेकर्ड छ क्या होइन। म त अहिलेसम्म पनि जान्छु गाउँतिर, भन्छु तपाईँहरूलाई यार माओवादीले यसरी दुःख दियो, अझै तपाईँ माओवादी पार्टीमा हुनुहुन्छ भनेपछि उनीहरूको एउटा मात्रै एन्सर के हुन्छ भने जुन रोटीले पोल्यो त्यही रोटीले सेक्ने, भन्न मतलब जुन चाहिँ पार्टीले चाहिँ तपाईँको उ गर्यो के अरे दुःख दियो, अब त्यसैबाट उठाउने भने त्यही त हो त। अब तपाईँको यो क्यान्टोनमेन्टका कुराहरू छन्, अर्को छन् होइन, शहीदका कुराहरू छन्, कति नक्कली शहीदहरूले पैसा पाएछन् होइन, जुम्लामा त्यस्तो पनि छ क्या होइन।
त्यस्तो छ। नवयुवराजले भिडियो सार्वजनिक गर्नुभयो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानदेखि त्यहाँ राजा महेन्द्रको पालामा सुरु भएको स्याउका बगानदेखि उहाँले त्यहाँका मनोरम दृश्यहरू देखाउनु भयो।
हजुर
पञ्चकली बुढाले गीत पनि गाउनुभयो जुम्ला फल्छ धान भन्ने होइन।
हजुर हजुर,
त्यो विशेषतालाई अहिलेसम्म सरकारले अथवा लोकतन्त्रको सरकारले अथवा माओवादीले अथवा एमाले काङ्ग्रेसले उजागर गरेका थिएन र बाहिर ल्याएको थिएन र उनीहरूको पटक पटकका प्रतिनिधि निर्वाचित भएर आएन नि त।
बाहिर यसो छ,
48 सालमा गोरखबहादुर बोगटी हुँदै योभन्दा अगाडिका गजेन्द्र महतसम्मको त मैले चर्चा गरिसकेँ त यहाँ।
हजुर हजुर, यसो छ। अब त्यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने जुम्लाको जति नेता भए पनि आएर कार्यकर्ता भइदिने ठाउँमा भयो।
तपाईँहरू पनि त जुम्ला बस्नुहुन्न नि, तपाईँलाई अहिले कोहीले भेट्दा बित्तिकै जुम्लाको मान्छे भन्छ र जुम्लाको मान्छे हुँदा बित्तिकै त
म त जुम्लै बस्छु, जुम्ला बस्छु। 2 महिना 1 महिना पनि पुगेको छैन म तल आएको। म लगभग लगभग वर्षभरि जुम्ला बस्छु त्यहाँ, कि जाडोयाममा कहिलेकाहीँ तल झर्छु होइन भने यही साउनमा कहिलेकाहीँ झर्छु, नत्र जुम्ला बस्छु म। हामी जुम्ला बस्छौँ, हामी जुम्ली नै हौँ होइन। त्यस्तो हो, त्यही त अघि भने नि मैले तपाईँलाई एउटा कुरा, त्यो मेन चिज के हो भन्ने छोडेर टोपिकल कतै गाउँ त जहाँ पनि छ, जुम्लाभन्दा दुर्गम यहाँ सिन्धुपाल्चोक छैन तपाईँको। सिन्धुपाल्चोक, काभ्रे, रामेछाप, दोलखा, यता नगरौँ होइन, यतिको अलिकति माथि काभ्रेको जानुहोस्, उता कोशीपारी जानुहोस्, माथि जानुहोस्, तपाईँको चाहिँ त्यो के अरे अनि यो के अरे रामेछाप अनि दोलखा काभ्रेको चाहिँ सिमानातिर जानुहोस्, भोटे बस्तीहरू छ त्यहाँ होइन।
यही ललितपुरको दक्षिणी भाग हेर्नु न,
अनि तपाईँको चाहिँ काभ्रेकै उता डाँडापारीतिर जानुहोस्, मकवानपुरको सिमाना होइन, त्यतातिरको जीवनस्तर हेर्नुहोस्, सिन्धुपाल्चोकको हेर्नुहोस् माथि होइन। त्यति हो कि राजधानीबाट नजिक भएको ठाउँ त यस्तो छ भने जुम्लाको कतै गाउँठाउँ त अलिकति दुर्गम त होला नि होइन र। त्यो यसको मतलब यो होइन कि खालि कर्णाली पुरै गरिबै छ, पुरा गरिब छ, गरिब छ जुम्लामा भन्नुहुन्छ भने योभन्दा पहिला सबभन्दा बढी सरकारी कर्मचारी हुने भने जुम्लाको त्यो बेला, अनि गरिब हुन्छन् कर्णालीका मान्छे, रहनसहन फरक भयो होला।
के हो त त्यहाँको समस्या? त्यहाँको समस्या के हो? जहिले पनि जुम्लालाई तपाईँले अघि भने जस्तो कर्णाली देखाएर राज्यले पैसा ल्यायो विदेशबाट डोनरसँग, कर्णाली देखाएर, अनि यहाँका चाहिँ मानवाधिकार कर्मी भन्ने राजनीति गर्नेहरूले कर्णाली देखाएर व्यापार गरे भने त्यहाँको जीवनस्तर उठ्न किन सकेन भने अहिले पनि नुन तपाईँको 100 रुपियाँभन्दा बढी पर्छ होला किलोको।
समस्या त राज्यले ठगे, राज्यले भन्नाले साबिक मान्छेहरूले केही, त्यही हो। अब भने त मैले तपाईँको पर्दैन, त्यस्तो पर्दैन, छैन, त्यो चर्चा हो।
यहाँ चर्चा त त्यही हुन्थ्यो नि।
कहिलेकाहीँ यसो छ तपाईँको कस्तो छ भने साल्ट ट्रेडिङले नुन बाँड्छ होइन, नुन नखाएर नुन नलागेको खाना कसैले खाछ भने आजसम्म भन्नुहोस् न। पहिला एक बेला थियो होला त्यो यो आयोडिन नुन नभएर भुटे नुन भन्थ्यो, त्यो खान्थे मान्छेले होइन। अहिले त नुन त पुगेकै छ नि। अब समस्या के हो भने
भनेपछि नवयुवराजले देखाइदिँदाखेरि के फरक पर्यो त अब जुम्लालाई?
फरक त अब पर्यो नि, विश्व लगभग तपाईँको 1.5-2 करोड मान्छेले हेरेका छन् भिडियो।
विश्वव्यापी गयो नि त, त्यो चर्चा बढी भयो, उहाँले त्यो देखाइदियो,
जुम्ला के रहेछ, जुम्ला के रहेछ भन्ने त बुझे नि बल्ल।
अनि फरक के पर्यो भन्नु न।
जुम्लामा स्कोप छ है होइन। अब जुम्ला जाने मान्छेहरूलाई गरिब छन् भनेर मलमपट्टि लाउने हिसाबले नगइदिनुहोस् कि त्यहाँ लगानी लिएर जानुहोस्, लगानी लिएर गइदिनु पऱ्यो नि त्यहाँ होइन। ठुलो लगानी चाहिएको छ जुम्लालाई, जुम्ली कसैले लगाउन नसक्ने हैसियत होला होइन, लगानी लिइदिनुहोस् त्यहाँ।
अनि नवयुवराज र पञ्चकली बुढाको त्यो जुन दृश्यले धेरै मान्छेको मन जित्दा जुम्लाकै माननीयलाई किन चित्त दुख्यो त?
हजुर,
ल भन्नु, उहाँले कहाँनिर चित्त गणतन्त्र मुर्दाबाद भनिदिनु भएको थियो कि अथवा जुम्लाको माननीय मुर्दाबाद भन्नुभएको थियो कि अथवा यी पार्टीहरूका विरुद्ध उहाँले कुनै शब्द बोल्नुभएको थियो, किन त्यो आपत्ति
अब यस्तो छ, त्यो त तपाईँको एउटा हो, म त्यही कुरा गर्दैछु, त्यही कुरा गर्दैछु म। भूत हुन्छ नि, एउटा मनमा भूत हुन्छ नि कसैप्रति। तपाईँलाई मैले छ नि, तपाईँलाई मैले कालो देख्न मन लाग्यो भनेपछि तपाईँ 100 जनाले तपाईँ गोरो हुनुहुन्छ भन्दा पनि म भित्रभित्र माने हुन्छु मैले, अँ यार गोरो छ यो मान्छे भने हुन्छु होइन। तर बाहिर अरूलाई भन्दाखेरि आफ्नो ऊ राख्नलाई म कालो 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 भनिदिन्छु कि, त्यही हो कुरा होइन। कसरी बिग्रियो भने सुन्नुहोस्, हृदयेन्द्र नवयुवराज हृदयेन्द्र विक्रम शाह त्यहाँ उपस्थित मजाले शालीन स्वभावले उपस्थित भइदिनु भयो, अर्को गरिदिनु भयो होइन। पोलेको मात्र के कुराले हो भने यही स्वभाव, यही भिडियो र यस्तै एसिस दिइराख्यो भने जुम्लीहरू बढी राजा मान्ने भइदिन्छन् कि हामी कोसँग खेल्ने त? बढी राजा मान्ने त्यहाँ लगभग ल सुन्नुहोस्, 5-6 वटा पार्टीको बाहुल्यता हुँदै गर्दा अब 50% मान्छे राजावादी भइदियो भने त कोसँग खेल्ने त्यहाँ? खेल्ने ठाउँ हुनु परेन। अनि त्यसको त विरोध त हान्नु पऱ्यो त, ट्याकल गर्नु पऱ्यो नि। उसले के गर्यो भन्ने कुरो हो कि, ऊ कसरी आयो भन्ने कुरो हो कि होइन, पृष्ठभूमि के हो भन्ने कुरो हो कि, उसले राजनीति कहिलेबाट गर्यो भन्ने कुरो हो कि।
के हो उहाँको पृष्ठभूमि? उहाँ कसरी उहाँले त ज्ञानबहादुर शाहीले अब चुनाव जित्ने भने कान काटेर फाल्छु भन्नुभएको छ,
उसले जितोस् न त, ऊ लडोस् न त पहिला,
सुन्नु भएको छ नि उहाँले भने।
ऊ लडोस् न त पहिला होइन। हामी त उसलाई त देखिरहेकै हो नि, सधैँभरि त्यहीँ देखिरहेको। ऊ कहिलेबाट राजनीति गर्यो, पहिला के थियो, ऊ कहाँ गयो, सबै थाहा छ। त्यो सबै भनिदिनु पर्ने पनि आवश्यकता छैन होइन।
के हो भन्नु न त, उहाँको पृष्ठभूमि के राजनीति होइन?
पृष्ठभूमि राजनीति खासै होइन नि, कति भएर उहाँले राजनीति गर्न थालेको कति भएर,
के हो उहाँको? उहाँ माओवादी होइन पहिला?
कुन पार्टी हुनुहुन्छ थाहा भएन होइन। सक्रिय राजनीतिमा आउनु थाल्नु भएको उहाँ 4-5 वर्ष भयो, 5 साल।
के हो उहाँको पृष्ठभूमि?
पृष्ठभूमि उहाँ अब पहिला पढ्नुहुन्थ्यो होला, कता बिएससिए गर्नुभयो होइन, बिए गरेर अब कता व्यापार गर्नुहुन्थ्यो।
एउटा भिडियो पनि उहाँको के के भाइरल भइरहेछ नि त,
त्यो भाइरल भिडियो त अब यस्तो छ, उहाँले अब एआई भनेर हाम्रो एउटा साथीलाई नै भित्र हालिदिनु भयो होइन।
राबर पाके होइन?
रावल भाइ हाम्रो एउटा म चिन्छु मजाले, हाम्रो सहकर्मी हो रमेश बाग भन्ने, उहाँलाई नै भित्र हालिदिनु भयो। त्यो एआई होइन, सबैले देखाएको छ, उसको आफ्नै टिकटक आइडीको नाम आउँछ होइन। त्यो उहाँले अब त्यो बेला पनि गल्ती गर्नुभयो। म यदि उहाँको सल्लाहकार हुन्थेँ भने एक्सेप्ट गर्न लगाइदिन्थेँ, ठुलो हुन्थेन नि। पर्सनल जिन्दगी हो मान्छेको होइन, गर्न पाइन्छ, तर कहिलेकाहीँ भुलचुकमा यस्तो भयो होला, पर्सनल जिन्दगीतिर नजाउँ, म राजनीति गर्ने मान्छे यतातिर नजाउँ भन्न पाइयो, एक्सेप्ट गर्न पाइन्छ। एआई हो, झुटो, अर्को अर्को भनेपछि त त्यहाँ चरित्रमा दाग लाग्यो नि होइन र।
तर नि उहाँको अलिकति बढी आक्रोश चाहिँ राजावादी र राजा चाहिन्छ भन्नेहरूमाथि देखियो कि ज्ञानबहादुर शाहीमाथि देखियो कि हृदयेन्द्र युवराजमाथि, नवयुवराजमाथि?
राजाप्रति यसो छ, त्यो मैले भने नि आक्रोश किन भएको भनेपछि छैन, त्यसमा छैन।
काङ्ग्रेस एमालेको खासै आपत्ति देखिएन कि यहाँ,
यसो छ, त्यो उसलाई चाहिँ त्यहाँ आक्रोश किन भएको भने मैले भने नि, ज्ञानेन्द्रले मलाई लागेको कुरा है, ज्ञानेन्द्रले संसदमा आइसकेपछि माओवादीको अलि धेरै विरोध गरे हो होइन, अरू पार्टीभन्दा माओवादीलाई अलि धेरै विरोध गरे हुनाले पार्टीले नै उसलाई त्यही जिल्लाको सांसद भएको हुनाले राम्रो गरे नि खेदोखन, नराम्रो गरे नि खेदोखन भनेर ला जस्तो लाग्छ है मलाई। राम्रो भए पनि खेदोखन, अर्को घर होइन, आखिरमा गरे त कसले के छ र भने छिरिङले पो के गर्यो भने अहिलेसम्म केही छैन नि।
केही छैन, विकास गरेको छैन, सबै हामीले बनाएको, हाम्रो पार्टीले बनाएको, हाम्रो अध्यक्ष जनयुद्ध भएपछि बन्यो भन्दै हुनुहुन्छ।
हेत्तेरी ल सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा, एउटा उदाहरण दिन्छु है। तपाईँ सडक डिभिजन या पूर्वाधार विकास कार्यालयको डी हाकिम हुनुभयो हो, तपाईँ हाकिम हुँदै गर्दाखेरि यो असार मसान त सकियो नि होइन। असार मसान त सकिसकेपछि तपाईँको यो साउनबाट अर्को असारसम्म अफिसले के काम गर्ने त? उनीहरूलाई प्रोजेक्ट चाहिएन, उनीहरूले आफै फाइल बनाउने हो क्या सर, फाइल बनाउने हो आफै। फलानु ठाउँमा हामीलाई प्रोजेक्ट चाहियो, काम चाहियो भन्ने हो, यति करोड चाहियो भन्ने हो, पुरानो चाहिँ पञ्चवर्षीय कति बहुवर्षीय योजनाहरू छन् भने त्यसको अब यति काम बाँकी भनेर दिने हो कि उनीहरूले। कोही नेता आएर गरेको छैन कि अहिलेसम्म। मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो आफ्नो फिल चाहिँ यत्तिको विकास त कोही नेता नभए पनि गर्छन् कि होइन। अनि अब ज्ञानेन्द्र शाहीको कुरा आएपछि ज्ञानेन्द्र शाही कस्तो छ भने बिचरा ज्ञानेन्द्र शाहीको पनि खासै दोष चाहिँ देख्दिनँ म, होइन एकछिन दोष चाहिँ नाइ दोष चाहिँ
उहाँले त सबै गरेको छु भन्नुहुन्छ त, सामाजिक सञ्जालमा हेर्नुहोस् त, उहाँले कहाँ तातो पानीमा नुहाउने बनाउँछु भन्नुभयो, कहाँ के गराउँछु छ नि, सबै गराइसक्यो भन्नुभयो। छिरिङले केही नपत्याउने, ज्ञानबहादुरले गरेको गरेको छु भन्ने जुम्ली जनता त साह्रै भाग्यमानी रहेछ नि त, भएको छ के
नाइ यसो छ, विचार यसो छ, नाइ एकछिन उहाँले भन्न चाहिँ धेरै भन्नुभएको छ, यो कुरा एकछिनमा गरौँ न। तर ज्ञानेन्द्रको गल्ती कहाँनिर छैन भने ज्ञानेन्द्र शाहीले जस्तो यसो छ क्या, जस्तो त्यो सिजाको रोड बन्यो हो, सिजाको रोड बन्दाखेरि चाहिँ तपाईँको फोटो हाल्नुभयो उहाँले, सिजामा पक्की के अरे पिच रोड, पक्की बाटो, नाइ एकछिन यति छुट्यो, यस्तो बाटो बन्यो भन्नुभयो, तर त्यो बाटो मैले बनायो त लेख्नु भएको छैन नि त्यहाँ होइन, लेख्नु भएको छैन।
ज्ञानबहादुरले? बाटो यहाँ यति बजेट छुट्यो, यति विद्युतको काम भयो नि लेख्नुहुन्छ उहाँले है।
तर यही फ्यानहरूले गर्दा यति बिगारिदिएका छन् कि, यति बिगारिदिएका छन् कि कमेन्ट हेर्दाखेरि ओ ज्ञानेन्द्र शाही जिन्दाबाद, तपाईँले नै बनायो भनिदिन्छ। उसले आफूले बनाएको छैन, बनाएको छु भनेको छैन, खालि बन्यो भनेको छ होइन, उसले मैले बनाएको छु भनेको छैन नि, कहाँ त्यो भनेको छ होइन। अनि त्यसपछि अनि फ्यानहरू चाहिँ ए ज्ञानेन्द्र शाहीले बनायो, यस्तो बनायो, उस्तो बनायो, यो बनायो, त्यो बनायो भन्ने कुरा गरिदिन्छन् कि समस्या यहाँनिर छ कि उचालिदिन्छन्। अनि उहाँ चाहिँ अब त्यही फ्यानहरूकै उचालाइमा लागेर अब के गर्नुहुन्छ म थाहा पाउँदिनँ त्यो कुरा चाहिँ। उहाँले गरिदिनु पर्ने चाहिँ के हो भने म नितान्त त्यो चुनावमा चाहिँ तपाईँको उहाँसँगै हिँडेको मान्छे हो दिनरात होइन। म
राजा हामीले ल्याएर हुने हो, राजा के गरेर हुने हो भने उहाँको भाषण त भाइरल छ त।
त्यो बेला भाइरलै हो त्यो बेला।
अनि उहाँ राजा ल्याउने मान्छे हो त? उहाँले मैसँगको कति अन्तर्वार्तामा राज संस्थाका विरुद्ध बोलेका कुराहरू अहिले पनि छन्।
अब यसो छ,
उहाँ चाहिँ माहौल हेरेर बोलिदिनुहुन्छ क्या। अनि ज्ञानबहादुर शाहीलाई राजावादी भन्ने कि के भन्ने त हामीले भन्नु?
त्यो त अब यसो छ, समयले देखाउला,
म राजावादी पनि होइन, म गणतन्त्रवादी हो भने पनि उहाँका भिडियोहरू छन्।
त्यो त अब यसो छ, समयले देखाउला भोलि। अब टाइम आउँदैछ, को कता के भन्ने किताकाण्ड हुँदैछ होइन। म उसको ज्योतिष पनि होइन, म उहाँको सल्लाहकार पनि होइन।
तर उहाँको चुनाव प्रचार प्रसार अभियानमा त तपाईँ हिँड्यो नि,
प्रचार प्रसार त्यो थियो। अनि अर्को छ, उहाँलाई चाहिँ म के भन्छु भने यसो छ, म हिँडेँ त्यत्रो जुम्लाभरि होइन, उहाँलाई चाहिँ एउटा मात्र कारणले केले भोट आयो भने सिधा कुरा जुम्लाका होइन, राप्रपाको सङ्गठनबाट होइन भन्दा पनि राप्रपाको सङ्गठनले नगरेर पनि होइन, अगाडि पछाडि लाग्दिने को होइन।
राप्रपाको सङ्गठनबाट होइन त्यो।
500 भोट भन्ने छ नि त्यो जुन होइन, हाम्रो यसो छ, जिल्लाभरि उम्मेदवार नउठाएर 500 भोट हो नि, दुई चार ठाउँ मात्र उठाएर हो नि। जिल्लाभरि प्रत्येक वडामा सदस्य अध्यक्षसहित सबै उठाइदिए भए 500 मात्र आउँथ्यो होला त, बढी आउँथ्यो होला नि होइन। प्रत्येक गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको मेयर, प्रत्येक वडाको अध्यक्ष सदस्य होइन, प्रदेश माननीय, सङ्घको माननीय उठाइदिए भए हारोस् जितोस्, जितोस् भने होइन मैले त्यसो ठुलो कुरा किन आएन हजुर?
तर समानुपातिक भोट त आएन नि त तपाईँहरूको जुम्लामा। कति आयो,
बाबा सन्तोषी शाहीलाई प्रदेश माननीय बनाउने प्रमुख रोल खेल्ने जुम्लाको भोट हो।
कति आयो समानुपातिक भोट?
समानुपातिक आएको छ तपाईँको प्रदेशको, ठ्याक्कै अहिले मलाई थाहा भएन, आउनु चाहिँ एकदमै धेरै नै आएको छ। किनभने त्यहाँ प्रदेश माननीय दुईजना राम्रो मान्छेको नाम राखिएको थियो कि, एकजना मन्सुर सुनार, अर्को रमानन्द न्यौपाने। रमानन्द न्यौपानेको अनुहार हेरेर नि धेरै भोट आएको थियो त्यहाँ। मन्सुर सुनार पनि यस्तो स्थापित नेता हुनुहुन्छ, उहाँको लगभग लगभग दलित समुदायकोदेखि लिएर सबै त्यहाँ एउटा भोट चाहिँ आएको थियो। त्यो भोटले गरेर सन्तोषी शाही माननीय भयो नि हजुरको होइन। अनि भोटै नआए त होइन नि समानुपातिक, हेर्नुहोस् न त्यहाँ
भने ज्ञानबहादुर शाहीले गर्नु भएको छ के के भन्नुहोस् त? जुम्लामा हिजो के भएको थिएन, गजेन्द्र महत हुँदा के भएको थिएन, अहिले तपाईँहरूले ज्ञानबहादुर शाहीलाई जिताएर आएपछि उहाँ त एकदम युवाको ढुकढुकी जस्तो हुनुभएको छ।
अब यसो छ, मैले यसो छ, अघि नै भन्न थालेको थिएँ मैले तपाईँलाई चाहिँ ज्ञानेन्द्र शाहीलाई जिताउनुको एउटा मात्र कारण के हो भने काङ्ग्रेस माओवादी एमालेका नेताहरूको माथि एसिस राम्रो नभएर, माथि एसिस राम्रो हुन्नन्, मन्त्री त कहिले हुन्नन्, पहिला एक बेला फुलमन्त्री भएको थिए होइन, त्यसपछि कहिले हुन्नन्, मन्त्री नहुने केही नहुने अर्का कार्यकर्ता जाने। ज्ञानबहादुर शाहीले एउटा शब्द के बोल्नु भएको थियो भने अरू गयो भने माथिको चाहिँ कार्यकर्ता हुने हुन्, म गयो भने म नेता हो त्यहाँको, हुन पनि यो पार्टीको प्रवक्ता भनेर त तेस्रो चौथो कति ऱ्याङ्किङमा आउँछ होइन। त्यही हिसाबमा त्यही कुरा गर्दै गर्दाखेरि जुम्लावासी सहित हामी युवाको पनि एक्सपेक्टेसन एकदम हाई भयो कि, त्यो हाईले गर्दा बिगारे अहिले एक्सपेक्टेसन, यसले त के के गर्छ गर्छ भन्ने भयो, अर्को भयो, बिचरा उहाँ सरकारमा जानु भएन, जान सकेन होइन, मन्त्री सन्त्री भइदिए हुन्थ्यो, केही गर्न उहाँले पनि केही गर्नु भएको छैन।
ज्ञानबहादुरले
अब मैले मात्र के भन्छु भने होइन, यसरी गर्नभन्दा, यसरी अब हिँड्ने डुल्ने गर्नभन्दा होइन, अब जुम्लामा चाहिँ एकचोटि के छ त आवश्यकता, उहाँले भनेका कुराहरू अर्ग्यानिक फ्याक्ट्रीहरूदेखि लिएर तपाईँको बजारीकरणदेखि लिएर कृषिकरणदेखि लिएरका जुन ती सपना देखाइएको थियो नि जुम्ली जनतालाई, त्यतातिर चाहिँ प्रेरित भएर केही कामहरू गरिदिए भए हुन्थ्यो भन्ने मात्र हो मेरो चाहिँ।
भनेपछि तपाईँ सन्तोष हुनुहुन्न ज्ञानबहादुर शाहीको कामबाट?
म त यस्तो छ, पर्सनलमा त के छ र होइन, जो समग्र यसो छ, म पनि ज्ञानबहादुर शाहीको त्यो बेला एकदमै पछि पछि लाएर हिँडेका कार्यकर्ता हुँदै गर्दाखेरि अहिले जो पाए त्यही सोध्दैनन्, कोही कोही अब अरू पार्टीका विज्ञहरू अलिअलि चल्छ नि हाम्रो त कुरा, त्यहाँ चल्दाखेरि के गर्यो त भन्दाखेरि मसँग खासै केही एन्सरै हुँदैन कि, फलानु गऱ्यो भनेर एन्सरै हुँदैन।
गर्दा भए हुन्थ्यो भनेपछि मैले भन्न खोजेको जस्तो जे अपेक्षा गर्नुभएको थियो नि उहाँले तातो पानीले नुहाउने बनाइदिन्छु भने पनि तपाईँले सुन्नुभयो होला नि,
अब के उहाँको त्यो छैन, त्यो त भन्न त भने हो, त्यो यसो छ भने मैले भने त उहाँको अब टेक्निकल के समस्या आयो म जान्दिनँ होइन, उहाँले अब कता सक्नु भएन, उहाँलाई पत्याएनन् कि उहाँको एसिस पुगेन कि उहाँ सरकारमा मन्त्री नभएर हो कि के हो थाहा भएन, तर भने जस्तो केही पनि कुरै भएन कि जुन जुन कुराहरू गर्नुपर्ने थियो उहाँले भएन भन्दाखेरि अझ 2 वर्ष छ।
होइन?
म उहाँलाई विनम्र अनुरोध के गर्छु भने होइन, अब जुम्लीलाई चाहिँ समय दिइदिन पर्यो, जुम्लालाई समय दिइदिनु पर्यो। पहिला गरेका कुराहरू के हुन् होइन, 100मा 100 गरिदिनुहोस् भने होइन, मैले 30-40% त गरिदिनु पर्यो नि भने
होइन, जस्तो आज संसदमा कोही बोल्ने र चर्चामा छ अथवा माओवादीलाई अथवा सरकारलाई अथवा भ्रष्टाचारका विषयमा अथवा प्रधानमन्त्रीका गलत कामका विषयमा कोही आवाज बुलन्द पार्ने, तपाईँको नाम जस्तै बुलन्द पार्ने व्यक्ति त ज्ञानबहादुर शाही नै हुने होइन र संसदमा? त्यसले जुम्ली जनतालाई गर्वको कुरा छैन।
हो। त्यो एउटा पाटो चाहिँ ठिक छ, त्यो एउटा पाटो चाहिँ ठिक छ होइन, त्यति मात्र गरेर हुँदैन क्या।
मलाई भनिदिनुहोस् त, उहाँले त के बोल्नुहुन्छ म भन्न सक्दिनँ। जुम्लाका जनता के भन्छन्? ज्ञानबहादुरलाई पठाएर हामीले न्याय गरेछौँ, ज्ञानबहादुरलाई पठाउँदा हिजोको भन्दा फरक अनुभूति गऱ्यौँ भन्छन् कि उही ड्याङको मुला रहेछ, के छ भन्नुहोस् जुम्ली जनताको भाषा?
एउटा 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 भाषा चाहिँ आउँछ, गएर बोल्याछ ठिक गरेछ भन्ने चाहिँ आउँछ, दुई चारवटा कुराहरू बोल्याछ भन्ने आउँछ। त्यो पछिका कुराहरू चाहिँ सबैको यही मैले भने जस्तै हो अपेक्षा, बोल्ने चाहिँ बोल्यो, राम्रो राम्रो गरेछ, तर त्यो सँगसँगै गरेका कुराहरू गरेका बाचाहरू पुरा गर्नतिर लाग्दा भए स्थापित नेता हुन्थ्यो है हाम्रो। अब गर्दैन के गर्छ यार, अर्कोचोटि उठ्दैन कि होइन, कता जान्छ कि भन्नेसम्म पार्टीमा त अब मैले भन्ने कुरा भएन होइन, अब केन्द्र लेभलको मान्छेले म एउटा जिल्ला लेभलको मान्छेले जान्छ कि आउँछ कि भन्ने कुरा भएन।
पार्टीमै हुन्छ कि हुन्न भने त्यो पनि भन्छन् है।
तर जुम्लाको कुरा गर्दाखेरि बोल्न बोल्यो, यो कुरा चाहिँ राइट छ उसको होइन। यो सँगसँगै जुम्लालाई माया गरेर पहिला गरेका कुराहरू जडीबुटीदेखि लिएर अर्ग्यानिकहरूदेखि लिएर कोल्ड स्टोरहरूकादेखि कुरा लिएर प्रशोधन केन्द्रदेखि कुरा लिएर होइन, सबै कुराहरू छन् नि त्यहाँ होइन, बाटोहरू अब यताउता सबै कुराहरू लिएर यसो जुम्लालाई चाहिँ भनेका कुराहरू पुरा गर्नतिर लाग्दा भए हामीले स्थापित नेता पाउँथ्यौँ कि भन्ने आश छ जुम्लाको।
यसपालि पनि जुम्लीले ठगिने अवस्था आयो होइन त? त्यसो भए तपाईँको भाषा अनुसार
अब यसो छ, उनीहरूको भनाइअनुसार यसो म चाहिँ के भन्छु भने 2 वर्ष बाँकी छ मान्यज्यू होइन, बाँकी छ, उयो सिक्दै हुनुहुन्छ होला नि, कस्तो कुराहरू संसदीय
3 वर्षमा नगरेका पनि 2 वर्षमा के होला? अहिलेसम्म सिनको भाषा देखिँदैन। तर एउटा कुरा नि, तपाईँले यति धेरै अपेक्षा गर्नु तपाईँहरूको मूर्खता हो कि। राष्ट्रिय प्रजातन्त्र पार्टीको 14 सिट छ, एकपटक ऊर्जा मन्त्री बनेर गए, राजेन्द्र लिङ्गदेनको नेतृत्वमा उप प्रधानमन्त्री बनेर गए, त्यो सरकार धेरै टिकेन, सरकार उहाँहरूको हातमा छैन। अनि बोल्ने भन्दा ज्ञानबहादुर शाहीसित गर्ने ठाउँ त छँदै छैन त, कसरी गर्छन् अनि कसरी हुन्छ?
गर्ने ठाउँ किन हुन्न, गर्छु भनेपछि हुन्न नि, राइट प्रपोजल लिएर राइट ठाउँमा जान सक्नु पऱ्यो नि। उसले ऊ साँच्चीकै आफ्नो जुन
राप्रपाको भन्दा बित्तिकै त्यसमाथि माओवादी गणतन्त्रमाथि प्रहार गर्दाखेरि त उनी उपेक्षित छन् त, कसले उनको काम गरिदिन्छ?
त्यो चिप भए पनि गर्ने ठाउँ त हुन्छ नि। तपाईँको उनको जुन दम थियो नि त्यो बेलाको, त्यसलाई युज गरेर मजाले गऱ्यो भने बजेट
बोलीमा दम भएर मात्रै हुँदैन नि त सर।
त्यही अनुसार काम भइहाल्छ नि, किन हुँदैन भने तपाईँले होइन?
भनेपछि ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा यो गरे ज्ञानबहादुरले भनेर तपाईँले भन्ने ठाउँ छैन भने जुम्ली जनता फेरि पनि ठगिए हो।
त्यस्तो खासै छैन त्यस्तो चाहिँ। ठग्गे अब यो 2 वर्ष अझ हेर्न बाँकी छ, अहिले नै त्यो कुरा भनिहाल्नु।
अहिलेको स्थितिबाट 2 वर्षको
म त यहाँ रिक्वेस्ट मात्र गरेँ। अब छ नि यो 2 वर्षमा चाहिँ केही गरिदिनुहोस् मान्यज्यू, जुन चाहिँ जो चाहिँ हामी पनि हाम्रो नेता यस्तो है भनेर छाती फुलाएर भन्ने ठाउँ नहोस् होइन।
छाती फुलाउनु त तपाईँले मात्रै जुम्लाकाले
अनि अर्को अपेक्षा के थियो भने साईजीसँग अर्को अपेक्षा के थियो भने उहाँ चाहिँ एकदम भ्रष्टाचार विरोधी हो नि होइन, भ्रष्टाचार विरोधी भएर स्थापित भएको हो नि
नामै भ्रष्टाचार विरोधी परिचय छ तपाईँको,
थियो नि होइन। उहाँ जुम्लाको माननीय भइसकेपछि प्रायःको एक्सपेक्टेसन के थियो भने भ्रष्टाचार निर्मूल हुन्छ, निर्मूलै नभए नि केही घट्छ होइन, कसैको विरुद्धमा त्यहाँ चाहिँ अफिस के अरे कुर्सी पछाडिबाट भइरहेका कामहरू छन् भने त्यसलाई न्यूनीकरण हुन्छ भन्ने जुन अपेक्षा थियो नि, त्यो त्यतातिर पनि लाग्नु भएन कि।
आगो ओकेल्छ।
मेरो अर्को सुझाव त्यो पनि हो।
तर तपाईँले मात्र जुम्लाका मान्छेले मात्र होइन, तपाईँ बुलन्द शाहीले मात्र होइन, नेपालले गौरव गर्ने काम त उहाँले गरिसक्नुभयो त। ग्लोबल अवार्ड पाउनुभयो अमेरिकामा, ग्लोबल हिरो अवार्ड ज्ञानबहादुर शाही एकजना सांसदले पाउनु नेपालका लागि र जुम्लाको लागि गर्व कुरा होइन भने
अब त्यो त यसो छ, त्यो बारेमा यसो छ, त्यो त गर्व त एउटा कुरा छ होइन, गर्व चाहिँ छ। अब त्यो यसो छ, त्यो बारेमा मलाई खासै त्यति जानकारी पनि छैन, कुन कुन क्याटेगोरीमा दिन्छन् उनीहरू, त्यो दिनलाई चाहिँ क्राइटेरियाहरू के के राखेका छन् होइन, त्यो त म बुझ्न पऱ्यो नि त्यो बारेमा, त्यो खासै बुझेको छैन किन दिएको। एकै थाहा चाहिँ हो ल ठिक छ, गर्वको कुरो हो, उहाँले पाउनुभयो, अरूले पाउनुभन्दा हाम्रो नेताले पाउनु राम्रो कुरो हो होइन, हामीलाई पनि राम्रो कुरो हो। तर क्याटेगोरी के थिए, क्राइटेरिया के थिए भन्ने चाहिँ थाहा भएन, के आधारमा पाउनुभयो थाहा भएन होइन। उहाँले चाहिँ अब त्यही भने त मैले जुम्लामा अब 2 वर्षमा गरिदिन पर्ने कुरा चाहिँ भ्रष्टाचार न्यूनीकरण होइन, भ्रष्टाचारी को को छन् उनीहरूलाई दुई चार ए बाबा सक्नुहुन्न, धेरै सक्नुहुन्न भने 5 जना कोही भ्रष्टाचारीलाई त कारबाही गरेर देखाइदिनुहोस् तपाईँको कार्यकालमा, अनि हाई हुँदैन।
उहाँले कसरी गर्नुहुन्छ कारवाही भने क्या? रवि लामिछाने गृहमन्त्रीमा त फाइल खोले भने जस्तो कुरा नगरौँ न। ज्ञानेन्द्र शाहीसित कारवाही गर्ने के छ क्या त्यो?
कस्तो कुरा गर्नुहुन्छ?
उहाँ राज्य होइन।
डाटा लिएर एउटा टिम बनाएर होइन, डाटा लिएर अर्को गरेर अख्तियार दुरुपयोग छ, अर्को छ, मुद्दा हाल्नुहोस् न दुई चारजनालाई होइन। पहिला चाहिँ चुनाव पहिला चाहिँ है भ्रष्टाचारीलाई यसो गर्छु उसो गर्छु भन्ने चुनाव अहिले चाहिँ अब छैन,
उहाँकै बारेमा प्रश्न उठ्छ, उहाँकै बारेमा धेरैचोटि प्रश्न उठ्छ, तपाईँलाई त थाहा होला।
भ्रष्टाचारीको भय आउँदैन। हजुर हजुर,
जुम्ला कुन ठाउँको हुनुहुन्छ ज्ञानबहादुर शाही?
ज्ञानबहादुर शाही सिजा गाउँपालिका।
उहाँ सिजा गाउँपालिकाको। उहाँले अब धेरै चर्चा भयो सिए पढ्न गएको भनेर, त्यो पनि होइन रहेछ।
हजुर
इन्डियाको आर्मीको हतियार मैले चाहिँ अडिट गरेँ भनेर भन्नुभयो, त्यो आफै विवादमा पर्नुभयो। त्यसपछि उहाँ कुन तरिकाले आउनुभयो, के तरिकाले आउनुभयो, कहाँ आउनुभयो, त्यो हाम्रो चासोको विषय होइन। उहाँ अरूलाई औँला उठाएर प्रश्न गर्नुहुन्छ भ्रष्टाचारका विषयमा। उहाँ गाडी चढेर शानदार तरिकाले काठमाडौँमा बस्नु भएको छ। सांसद हुनु अगाडि नै उहाँ गाडी चढ्नुहुन्थ्यो।
हजुर,
उहाँको त्यो स्रोत थियो।
यसो छ अब सब
व्यक्तिगत कुरा गरे होइन मैले है, उहाँले अरूमाथि भ्रष्टाचारको विषय र अरूमाथि कुरा उठाइरहँदा उहाँमाथि तपाईँ जुम्लाका दाजुभाइहरूले कुरा उठाउनुहुन्छ कि उठाउनुहुन्न? यो चाहिँ
यसो छ, अब यसो छ, हामी यस्तो भयौँ कि यसले गर्छ नै टाइपको भयौँ कि होइन।
विकल्प थिएन। म पर्सनली जान खोजिरहेको छु।
पर्सनल्ली कसका होइन, पर्सनल्ली कोट्याउने त्यहाँ ठाउँ रहेन होइन, जुन भयो
अब त एकाम दोकान यो खासखुस त चल्न थालेको छ भन्ने सुन्छौँ कि हामी।
चल्छ चल्छ चलिहाल्छ नि, चल्छ होइन। अब त्यो यसो छ उहाँलाई, अब यसो छ नेपाल कस्तो छ भने जुन नेपालीहरू विदेश बस्छन् नि, अलि धनीहरू बस्छन् नि, कोही चाहिँ अब जो नेता पनि लगानीमै आउने हुन् कि माथि, मलाई चाहिँ त्यस्तो लाग्छ है। लगानी नगरेर कोही माथि आउने होइन होइन। कसैले यहीँ बिचौलियाहरूले लगानी गरेर पछि हामीले थाहा छँदैछ, अस्ति भर्खर गाई जात्रामै आएको थियो होइन, बिचौलिया टाइपको होइन। कसैलाई यहीँबाट लगानी हुन्छ, कसैलाई बाहिरबाट लगानी हुन्छ होइन।
त्यो रियल थियो है त्यो।
बाहिरबाट लगानी भाव जस्तो लाग्छ मलाई चाहिँ, विशुद्ध चाहिँ बाहिर नेपालबाट बाहिर निस्केका मान्छेहरू के हजुर
जे उहाँ माननीय भएको भर्खर हो, 2-3 वर्ष भयो, फेरि माननीय भएर गाडी चढ्नुपर्छ भन्ने पनि छैन। अब उहाँको स्तर तपाईँलाई मैले म त गएको पनि छैन, जुम्ला देखेको पनि छैन।
म भन्दैछु एकछिन, म भन्दैछु जस्तो छ नि, नेपालबाट बाहिर गएका मान्छेहरू नेपालीहरू कस्तो हुन्छन् जस्तो लाग्छ भने मलाई नेपालमा केही गर्ने मान्छेलाई चाहिँ सहयोग गर्छन् जस्तो मान्छु है, मलाई चाहिँ त्यही लाग्छ होइन।
हो त्यति बुझ्यौँ होइन त्यो।
अरू अब उहाँको पर्सनल व्यापार बिजनेस के होला,
तर त्यहाँको माननीय भइसकेपछि तपाईँले उहाँको बारेमा जानकारी लिनु पऱ्यो नि, होला भनेर भएन नि त।
एकैछिन म भन्दैछु,
माननीयको कमाई के हो, माननीयको स्रोत के हो, माननीय कसरी काठमाडौँ बस्नु भएको छ,
एकैछिन म भन्दैछु त, एकैछिन भन्दैछु त म। अनि त्यो जुन बाहिरबाट खालि गरोस् भन्ने अपेक्षाका साथ सहयोग भयो होला, उहाँको अरू आफ्नो व्यापारी के हो आफ्नो होला होइन, कतै सेयर होला नि, कतै के होला, आफ्नो ठाउँमा छ। तर त्यो बाहिरबाट अपेक्षाका साथ गरिएका सहयोगहरू छन् नि, ती सहयोगहरू भोलि ती सहयोगार्थहरू दुखी हुने वातावरण चाहिँ नबनाओस् माननीयज्यू, राम्रो काम गरिदिनु होला।
अब मेरो योमा तपाईँले एकदम
अनि अब माननीय पछिको कुरा चाहिँ हामीले बुझे त्यही हो, अब सरकारी तलब खानुहुन्छ, हिँड्नुहुन्छ, सरकारी गाडी सचेतक हो होइन। त्योभन्दा पहिला चाहिँ अब कसको के गर्नुहुन्छ थाहा भएन।
अब मैले यस्तो
तपाईँले अघि भन्नुभएको थियो नि, माननीय भइसकेपछिको त खोतल्नु पर्यो भन्नुभएको थियो नि, अब त्यो धेरै भित्र खोतलिएन कि सरकारी एउटा सरकारी चाहिँ खर्च पर्चमा हिँडिराख्नु भएको छ भने।
यो मैले किन यहाँलाई प्रश्न गरेँ भने शेरबहादुर देउबा आशीग्राम डडेलधुरा रुवाखोला पनि भन्छ, त्यहाँबाट आए।
हजुर
उनको विगत बडो टिसलाग्दो, चप्पल पड्काउँदै आउने हैसियतमै पर्छन् उनी। उनको अहिले त्यहाँ त्यो रुवाखोलाको घर खण्डहर छ, अहिले यहाँ उनको 15 रोपनीमा आनन्दसित आलिसान महलमा छ।
हजुर
तर 48 सालदेखि शेरबहादुरलाई डडेलधुरावासीले जिताएको जिताइ छन्, एउटा चुनाव पनि हारेका छैनन् होइन। उनी गाडी चढेर पनि जान्नन्, बाटो कस्तो छ थाहा पनि छैन। डडेलधुराका जनताले भगवान मानेर चुनाव जिताइरहे। उनको आय स्रोत कहाँबाट आयो, आम्दानी के हो, कति कमाए, पटपट्टि खुट्टा फुटेका जनता लाइनमा बसेर भोट हालेर शेरबहादुर बनाए। तर ती जनताको स्तर उस्तै छ। शेरबहादुर कहाँ पुगे? उनको छोराले हिल्टनको व्यापार गर्ने भइसके, विदेशको व्यापार गर्ने भइसके। एक केपी ओली तेह्रथुमको आठराईमा जन्मेका, उनको घर तेह्रथुमको आठराईको घर हेर्नुभयो भने पाहुना जाँदा सुताउने ठाउँ पनि छैन। त्यो स्तरका केपी ओली अहिले बालकोटमा कुन तरिकाले बसेका छन्, उनको शानदार स्थिति।
देखिरहेको मैले घर।
प्रचण्ड कास्कीको ढिकुर पोखरीमा जन्मे, चितवन गएर बसे, के के गरे, कहाँ गरे, 62-63 पछि प्रधानमन्त्री भए, पटक पटक उनको स्थिति कहाँ छ, उनलाई भोट हाल्ने जनताको स्थिति कहाँ। अब मैले यो किन भनिरहेको छु तपाईँले भने, जब जनताले मैले पठाएको नेताले कहाँबाट आम्दानी गरेर यस्तो आलिसान महलमा बस्छ, हामीले पठाएपछि हाम्रो काम गर्न गएको, हाम्रो त चौकीदार हो भनेर बुझ्दैन नि जनताले। डडेलधुराको जनताले बुझेन शेरबहादुरलाई, झापा गए आठराईबाट केपी ओली, झापाको जनताले बुझेन, चितवनको जनताले बुझेन, उनीहरू जस्ताको तस्ता छन्, यिनका स्तर हेर्नु हो। ज्ञानबहादुर शाही त्यही बाटोमा हिँड्दा फेरि जुम्ली जनतालाई धोका होला।
मैले
तपाईँहरूले कम्तीमा यो नेताको आम्दानीको स्रोत के हो, पैसो कहाँबाट ल्याएर घुम्या छ, कहाँबाट ल्याएर यसले मस्ती, यो त तपाईँले हेक्का त राख्नु पर्यो नि आफूले जिताएर पठाएको माननीयहरूलाई।
यसो छ, मैले भने त अघि यही कुरा त मैले अघि गरिहालेँ नि। अब 2 वर्ष बाँकी छ, गरिदिनुहोस्, स्थापित बनिदिनुहोस्, हामी सधैँभरि तपाईँलाई नेता भन्न पाऊँ होइन।
भोट हाल्ने जुम्ली जनताको हालत के होला?
योचोटि लड्यो भोलि, योचोटि लड्यो हाम्रो माननीय ज्ञानबहादुर साहब, भोलि अर्को भन्ने दिन नआओस्, त्यो माहौल बनाइदिनु।
अब जुम्लाको एउटा इतिहास म तपाईँलाई भनिदिन्छु। 48 सालदेखि तपाईँ मैले भन्दा तपाईँले फिल गर्नुभएको छ, 79 सालसम्म जुम्लामा दोहोरिएर माननीय आजसम्म भएकै छैन।
छैन, छैन छैन, हो त्यही मैले भने त त्यही हो, राम्रो एसिस नहुनु, विकासहरू राम्रोसँग नलिनु,
ल एकपटक पठायो भने जनताले अर्को पटक त्यो मान्छे पठाउँदै पठाएको छैन, जुम्ला मात्रै हो त्यो जिल्ला।
हो त्यो त्यही हो मैले भने नि त। जुम्ली जनताहरू खासै त्यस्तो लाटा चाहिँ छैन, प्रतिशोध लिन्छन्, के काम गर्यो होइन, अहिले बोल्दैनन्, 84 आउने आउने बेला बोल्न थाल्छन् होइन।
तर आफू आफ्नो
त्यो बोल्ने वातावरण नबनाइदिनुहोस् भने त अघि नै मैले त्यो त्यति चाहिँ नबनाइदिनुहोस्, 2-3वटा काम गरिदिनुहोस्, पहिला गरेका बाचाहरू पुरा गरिदिनुहोस्, 2-4वटा भ्रष्टाचारीहरूलाई उ गराइदिनुहोस् होइन, मिल्काइदिनुहोस् होइन। अनि त्यत्तिकै त्यसपछि चाहिँ तपाईँको फेरि पनि 84मा माननीय देख्ने त हाम्रो पनि सोच होला त, यसरी नभागिदिनुहोस् जुम्लाबाट।
अब
त पहिला चाहिँ जुम्ला अलि पहिला चुनाव जितेपछि 1-1.5 वर्षसम्म मजाले जाने बस्ने कार्यक्रम हुन्थ्यो, त्यहाँ भेटघाट हुन्थ्यो, अर्को हुन्थ्यो। यो पछिल्लो चरण चाहिँ के छ भने तपाईँको राम्रोसँग भेट पनि नहुने, राति जाने बिहान निस्किने टाइपको भइरहेछ होइन। यसलाई चाहिँ अलिक कम गर्नु पऱ्यो, जुम्लामा बसिदिनु पऱ्यो धेरै होइन, कम बसाइ भएको छ, कुटिँदैछ।
ए पहिलाभन्दा कम भएको छ जुम्ला बसाइ पनि भने जनताको मन कुडिँदैछ। तर नि संसद थर्काउने मान्छे त हो है फेरि,
एकै एउटा त्यही मात्र छ भने त मैले एउटा त्यो चाहिँ छ हाम्रो माननीय भनेर छातीमा हात राखेर उ गर्ने के छ भने उहाँ प्रचण्डसँग पनि डराउनुहुन्न, केपी ओलीसँग पनि डराउनुहुन्न होइन, अनि शेरबहादुर देउवालाई पनि डराउनुहुन्न, बोलिदिनुहुन्छ त्यति मात्र हो।
गुण भनेको संसदमा, तर त्यसले जुम्लाको चुलो बल्दैन हो। अब जुम्लाको चुलो, जुम्लावासीको चुलो त त्यसले बल्दैन नि त।
चुलै बलाइदिनु चाहिँ परेन उहाँले होइन।
मैले त्यो भनेन, त्यो सिम्बोलिक हो जुम्लावासीको जनताको।
त्यही त जुम्ला बसिदिनुहोस् भने नि, अब केही बसिदिनुहोस्, जुम्लालाई हेरिदिनुहोस्, अब 2 वर्ष छ बाँकी, 2 वर्षमा केही बनाइदिनुहोस् र 84 पछि फेरि माननीय देख्न पाइन्छ।
तर उहाँ त घेराबन्दीमा हुनुहुन्छ, हेर्नुहोस् त, माओवादीको सांसदले पनि उहाँलाई घेराबन्दीमा, काङ्ग्रेसले पनि गर्ने होला, एमाले पनि गर्ने होला, राप्रपा अब भित्रै तपाईँहरूको विवाद सुरु भइसकेको छ धवल शमशेर र लिङ्गदेनको। उहाँ त लिङ्गदेनको अत्यन्तै विश्वासपात्र हुनुहुन्छ, धवल शमशेरको क्षेत्र हो नेपालगञ्ज, जुम्ला पनि उहाँको प्रभाव पर्छ होला। राप्रपाभित्रको विवादले पनि त उहाँलाई अप्ठ्यारोमा पार्ला नि, उहाँ त सबैको घेराबन्दीमा हुनुहुन्छ, हेर्नु त
यसो छ, गुट उपगुटहरू सबै पार्टीमा हुन्छन्, यो पार्टीमा पनि छ, अलिक बढी नै चुलिया छ अहिले। उहाँ चाहिँ कतातिर भन्ने खासै मलाई पनि थाहा छैन होइन, उहाँ अब के कारण खुलेर चाहिँ भन्नुभएको छैन, खुलेर हिँड्नु भएको छैन, भित्रभित्र होला होला गर्दै गर्नुभयो होला।
लिङ्गदेनसँगै हुनुहुन्छ नि प्रश्न, तर भित्रभित्रै उहाँले अरू तयारी पनि गर्दै हुनुहुन्छ भन्ने सुनिन्छ।
सकभर अरू तयारी नगर्नु होला होइन, नगर्नुहोस्। जुम्लालाई नै समृद्ध बनाउने सपना बोक्नुहोस्, आउनुहोस्, हातेमालो गरौँ, हिँडौँ होइन। के छ र, मलाई पर्सनल्ली केही दिन पर्दैन, अर्कोलाई दिन पर्दैन।
फेरि पनि जिताएर पठाउनु मन छ?
बास गरिएका दुई चारवटा बाचा पुरा गरिदिनु। 84मा पनि सम्भावना देख्छु त्यो गरेपछि है, यदि त्यो नगरेपछि चाहिँ छैन सम्भावना फेरि
ए भनेपछि त छिरिङले भने जस्तै भएछ त।
नै। त्यो गरेपछि भने नि मैले, छिरिङले त अब उसको कुरा त के छ र, ऊ भने त उसले 84 पछि ज्ञानेन्द्रलाई ललकार्ने कुरै छैन के, उसको आफ्नो हैसियत के हुन्छ भन्ने कुरो हो के। ल हेर्दै गर्नुहोस्, आज लेखेर यहाँ यो भिडियो राखी गर्नुहोस्, 84 पछि ऊ के हुने त? तपाईँहरूलाई याद छ, आर्मी पुलिसका ठुल्ठुलो ओहदाका मान्छेहरू छन् नि, मेजर पछिका, डिएसपी पछिका मान्छेहरू छन् नि, 60 पछि 58 पछि रिटायर भइसकेपछि कस्तो फ्रस्ट्रेसन हुन्छ थाहा छ तपाईँ उहाँहरूलाई। माननीय छिरिङको कुरा गर्दाखेरि जुन तपाईँको चाहिँ आर्मी र पुलिसको माथिल्लो ओहदाका मान्छेहरू रिटायर पछि के हुन्छन् थाहा छ सर तपाईँलाई? मेजर क्याप्टेन पछिका भन्दा माथिका, इन्सपेक्टरभन्दा माथिका मान्छेहरूको कस्तो हुन्छ भने भित्र जुन बटालियनमा एउटा छुट्टै किसिमको सेवा सुविधा पा हुन्छन् नि, भित्र हुन्छ नै, त्यो सत्य नै हो। अनि त्यो सेवा सुविधाबाट उम्केर घर जाँदाखेरि छ नि सर, त्यो सेवा सुविधा पाइन्न, त्यो स्याहार सुसार पाइन्न, फ्रस्ट्रेसन हुन्छ। प्रायःको फ्रस्ट्रेसन देखाएको छु कि मैले होइन, वियोगहरू धेरैको सुन्छु कि म गाउँतिर हुनुहुन्छ कतातिर
ए भनेपछि ती फ्रस्ट्रेसनमा पुगेको छैन होइन त?
पुग्छन् भन्न खोजेँ मैले। यो संसदपछि गर्ने के त?
भनेपछि जस्तो हृदयेन्द्रले
फेरि संसद हुनुहुन्न, फेरि संसद हुने चान्स छैन होइन। वडा अध्यक्ष लड्न जाने हैसियत पनि रहेन होइन। संसद लडिसकेको मान्छे वडा अध्यक्ष लड्न जाने कुरा पनि भएन, लड्न गए पनि जित्दैनन् फेरि होइन। पार्टीभित्र पनि यसो छ, उनी त हाइज्याक गरेर निस्किया हुन् नि, उहाँभन्दा पहिलाका त कति थिए कति थिए कति थिए कति थिए, पुरा त्यो तपाईँको त्यो हाम्रो स्नोकर खेल्दाखेरि लास्ट लास्ट बलहरू हुन्छ नि, फ्लुक जाने भन्छ नि हामी, ऊ यो पालमा हानेको यता यता घुमेर अर्को पालमा गएर फ्लुक जाने हुन्छ नि सर्ट, हो त्यो फ्लुक गएर माथि आयो मान्छे नि त उहाँ त होइन। यसपछि के गर्ने त भन्ने कुरो हुन्छ क्या सर होइन, कि विदेश जानु पर्यो होइन, अनि कि चाहिँ अब पलायन के अरे पुरा त्यो गुमनाम भएर बस्नु पर्यो नेपालमै। अनि आफ्नो आफ्नो भविष्य के छ थाहा नहुने मान्छेले अर्काको भविष्य बारेमा बोलिदिएर हुन्छ।
जस्तो अहिले पछिल्लो चरणमा नवयुवराजको भिडियोपछि उहाँ धेरै चर्चामा आउनुभयो। नवयुवराजले पनि त पहिला अब राजपरिवारका सदस्यले पहिला भिडियो बनाइदिया भए पनि हुन्थ्यो भन्ने चर्चा पनि छ, पहिला यति बेला गरिदिनु भयो भन्ने छ। अब उहाँ पनि त्यही माथि जाइलाग्नु भएको छ। जुम्लावासीलाई त्यो भिडियो आउँदा के फरक पर्यो, त्यो नआउँदा चाहिँ के फरक भएको थियो भन्नु?
जुम्लावासी त धेरै खुसी छन् नि सर, कस्तो कुरा गर्नुहुन्छ। जुम्ला चाहिँ तपाईँको देश विदेशका मान्छेले चाहिँ तपाईँको जुम्ला हेर्न पाएछन्, एकदमै चाहिँ तपाईँको त्यसरी जुम्ला कहिले देखिएका छैनन् होइन।
सबै खुसी छन्
ती सिनहरू छन्, सिनारीहरू छन् नि, त्यो बाबा जुम्ला यस्तो रहेछ है भएर पनि बाहिर नआएको ठाउँ रहेछ भन्ने भइरहेछ। अब हेर्नुहोस्, अब विदेशमा जति छन् नि नेपालीहरू लगभग लगभग ऊ बिदामा नेपाल आउँछन् नि, एक लट जुम्ला धारा पुगेर आउँछन् कि त्यो क्रिएसन गराइरहेछ कि त्यो भिडियोले।
उहाँको
त्यसमा नेगेटिभिटी के छ र सर होइन?
होइन, नेगेटिभ भिडियोको कुरा भएन।
उहाँको त एउटै मात्र, उहाँको एउटा मात्र के हो भने एउटा मात्र मलाई कहाँसम्म लाग्छ भने उहाँको स्वभाव छ नि, नवयुवराजको स्वभाव, बोल्ने तरिका होइन, अनि त्यसपछि हाइलाइटेड तस्बिरहरू जुन मिडियामा आए नि होइन, वीरेन्द्र सरकारको झल्को आउने टाइपको त्यो छ नि, त्योमा रिस उठ्यो जस्तो लाग्छ मलाई। त्योमा रिस उठेर
उहाँलाई रिस उठे पनि जुम्लावासी चाहिँ खुसी छन् होइन त?
खुसी छन्, कोही पनि छैन।
सबै
इभन उहाँकै पार्टीको लिस्ट बनाएर पार्टीको ल 100 जना छन् नि उहाँको पार्टीको होइन, 50 जनाले ठिक छ भनिदिन्छन्। उस्तै उस्तै उहाँकै जस्तो
तपाईँहरू खुसी हुनुहुन्छ। अब जस नवयुवराज
हामी र स्वतन्त्र युवा सबै खुसी, लगभग समग्र जुम्लीवासी खुसी छन्, यसरी चाहिँ जुम्ला देखाइएको भनेर खुसी छन् कि होइन। अनि अर्को कुरो के छ भने भोटे छाउरो, भोटे कुकुरको छाउरो टाइपको भन्ने छ नि। तपाईँलाई यसमा के आउँछ भने राजाको छोरा राजा हुने कुरो आउँछ नि होइन। यो चाहिँ म आज भन्नै मन लाग्छ होइन, राजाको छोरो राजा हुने कसरी हो भने म त्यसलाई एकदम एक्सेप्ट गर्छु कि सर। भन्छन् नि दुनियाँ ठाउँमा एउटा चाहिँ सन्तानमा जन्म्या भरमा राजा बनाइदिनु पर्ने, मानिदिनु पर्ने भन्छन् नि। देश भने कसरी चल्छ थाहा छ कसैलाई? इभन मलाई थाहा छैन। देश चलाउनु त गाह्रो छ नि होइन। म जुम्ला पढेँ म एसएलसीसम्म, त्यसपछि काठमाडौँ आएँ। काठमाडौँ आएर पढाइ एचए पढेँ म। पढाइ सकाइसकेपछि बल्ल राजनीति बुझे हो कि सर मैले। अहिलेसम्म पनि यति बोल्दै गर्दा पनि म राजनीतिमा त 3-4 क्लास पढे जस्तै त हो नि होइन र।
मलाई के थाहा छ र, होइन? इभन यी माननीय बने मान्छेहरू पनि, यी मन्त्री बने मान्छेहरू जो छन् नि, यिनीहरू पनि +2 ब्याचलर गरिसकेपछि बल्ल राजनीति बुझ्दै बुझ्दै हिँडेर नेता बन्या त हुन् नि। राजाको छोरोलाई के सिकाइन्छ थाहा छ सर? जन्मेर जान्ने थाहा पाइसकेपछि राजकाज सिकाइन्छ क्या सर। राजकाज सिकाइन्छ, विदेश नीति सिकाइन्छ, विभिन्न किसिमका भाषाहरू सिकाइन्छ, डिल गर्ने तरिका सिकाइन्छ, देश भने के हो सिकाइन्छ, होइन? त्यो माया सिकाइन्छ एउटा, होइन? र पो त्यो राजा हुने भयो भने, होइन? अर्को कोही गएर, जस्तो अर्को कोही गएर सिक्ने त हो नि। मैले अघि भने नि, 64मा माओवादीले चाहिँ तपाईँको बहुमत ल्यायो, बहुमत गएर ऊ संसदीय प्रणाली सिक्दै सकेन, ऊ सिक्दै सके होइन र, होइन? राजाको छोरोले त त्यो हुन भएन नि, राजै हो।
भन्छ राजाको छोरो राजै हो, कसैले टाउको दुखाएर
उसलाई सिकाउने नै, बच्चादेखि सिकाउने नै राजकाज हो कि, देश चलाउनु सिकाउने हो कि। हामी त बच्चामा कता कुली डन्डा खेल्यौँ होला, पढ्यौँ होला, कता गयौँ, हाम्रा त जिन्दगी कता छन् कता छन् नि, होइन? एकदमै जिगज्याग छ नि हाम्रो जिन्दगी त। लास्टमा आएर अहिले अलिअलि राजनीतिक कुरा गरियो, कता बिजनेसका कुरा गरियो, सबै छ नि, होइन? तपाईँलाई एउटा कुरा थाहा छ कि छैन, बिजनेसमा पनि पुर्ख्यौली बिजनेस गर्नेहरू माथि नै छन्, देख्नु भएको छ कि छैन? बाजेले गरेको बिजनेस बाउले थामेर, बाउले गरेको बिजनेस छोरो थामेर सक्सेस भएर बल्ल सक्सेस भएर माथि जाने हो नि, होइन? राजकाज पनि त्यही हो क्या सर। जान्ने हुने बेलाबाट राजकाज सिकाइन्छ क्या, राजदण्ड भने के हो भन्ने सिकाइन्छ क्या।
कसैले टाउको दुखाइमा दुखाउँदैमा यहाँ के
छैन, त्यो किन दुखाउने हो भने उनीहरू जन्मेकै राजकाज गर्नलाई जन्मे हो। अहिले पो नेपाललाई चाहिँ तपाईँको खेल्न नसकेर, राजसंस्था हुँदै गर्दा खेल्न नसकेर विदेशी शक्तिहरूले युज गरेर चाहिँ अहिले यो तहस नहस गराइदिएर यो स्थिति आयो त हो नि, होइन?
भनेपछि हृदय
तपाईँहरूलाई साँच्चीकै भन्ने हो भने शेरबहादुर देउवालाई देश बनाउने रहर थिएन होला र, बुझ्नुहुन्छ तपाईँ? केपी ओलीलाई देश बनाउने रहर थिएन होला, प्रचण्डलाई थिएन होला रहर। यहाँ त नेपालमा त खेल कस्तो खेलिदिन्छन् भने ग्राउन्ड लेभलबाट उठाउँदै उठाउँदै ल्याउँछन्, बाहिरबाट होस् या बिचौलियाहरू हो, उठाउँदै उठाउँदै लगानी हाल्दै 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 ल्याउँछन्, होइन? हाम्रो मार्सी जामल चाहिँ, मार्सी धान चाहिँ उमारे जस्तो शहीदबाट सुरु हुन्छ, बेर्नामा हाल्यो, के मल सल हाल्यो, अर्को हाल्यो, गोड्यो, रोप्यो, होइन? गर्दै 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 ल्याए, ठ्याक्क मन्त्री प्रधानमन्त्री बनाइदियो। अनि त्यहाँसम्म ल्याउँदै गर्दासम्म उनीहरूले नै क्रिएट गरिसकेका हुन्छन् कि उनीहरूका त्यो काण्डहरू हुन्छन् नि, नराम्रो नराम्रो कुराहरू सबै एभिडेन्स राखेका हुन्छन् कि उनीहरूलाई। अनि जब प्रधानमन्त्री मन्त्री ठुल्ठुलो ठाउँमा ल्याइदियो नि, अनि च्याप्न थाल्छन्, यो गर्छस् कि निकालिदिउँ तेरो। उसलाई त फेरि त्यो सत्ता प्यारो हुन्छ, त्यसपछि बल्ल बिर्सिने हो क्या सर उनीहरूलाई, सत्ता प्यारो हुन्छ। अब उनीहरूले भनेको काम नगरौँ, आइहाल्छ पछाडिको, उनीहरूले पर्दाफास गरिदिन्छन्।
त्यसकारण देशलाई माया गर्ने राजा चाहियो र राजाको
चाहियो राजा हो, त्यही भन्न खोजेको। उनीहरूलाई एकदमै ग्राउन्ड लेभलबाट माथिसम्म ल्याएको लगानी उठाउनलाई युज गर्छन्, ब्ल्याकमेल गर्दै युज गर्छन्। देश बनाउने इच्छा हुँदा हुँदै पनि उनीहरू मोटिभेटिभ हुन्छन् के, मोटिभेटिभ हुन्छ, उनीहरूको बाटो फरक हुन्छ कि सर। राजालाई चलाउनै नसकिने भयो हेर्नुहोस्, त्यही भएर फालिया राजा हो नि। दरबार हत्याकाण्डको एउटा ताण्डव मचाएर अर्को गरेर वर्षौँदेखि बनाएको प्लान गरेर चाहिँ बनाएका चिजहरू हुन् कि यिनीहरू, होइन?
अब नवयुवराजले बोल्दैमा कसैले आपत्ति मान्नु परेन, राजाको छोरो राजै हो भन्नेमा तपाईँको निष्कर्ष।
मान्नु परेन, किन मान्नु? राजै हो, राजै हो, हामी त राजा मान्नु तयार छौँ, तर राजपरिवारमा पारा सरकारले राजकाज गर्नै छैन।
जुम्ली जनता तयार छन्,
उहाँको अभिव्यक्ति आइसकेको नै छ, होइन? राजकाज गर्न पनि छैन, के पनि छैन। उहाँलाई चाहिँ सादा जीवन एकदम प्यारो छ, होइन? अनि देशलाई चाहिँ माया एकदमै गर्नुहुन्छ उहाँ। जति उहाँको चाहिँ अब बाहिरतिर नराम्रो कुराहरू निस्के पनि उहाँप्रतिको चाहिँ म पर्सनल्ली भेटाएको छु कि जसले अहिलेसम्म सोध्नुहोस्, जसले पारा सरकारले पर्सनल्ली भेट्यो त्यो मान्छे कति चेन्ज हुन्छ भन्ने कुरा उहाँको कुराबाट थाहा हुन्छ कि उहाँसँग त्यो छ। तर राजकाज गर्ने इन्ट्रेस्टै छैन उहाँलाई। हामी त राजाको छोरो राजै मान्ने, जसले मानोस् नमानोस्, होइन?
राजाको नाति पनि राजै हो,
रैती नै हो हामी रैती नै हो, होइन?
राजा मान्न तयार।
तयार छौँ हामी।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद हजुरलाई।
हस्।